यता हेर्नु न।
यो 10 मिनटको छ, अब कति कतिको हुने हो थाहा छैन, मैले त 10 मिनट बनाएको छु।
यसको यो पातैसँग राखो भने यो पातले गर्दा डाँक्ला मक्काएर गइहाल्छ। यी पात खुर्केपछि चाहिँ अनि अलिक डह्रो हुन्छ क्या यो झाडु।
अनि अहिले थलामा भएको चाहिँ के हो त?
खोइ कहाँ
मतलब त्यहाँ थलामा राख्नु भएको छ नि, त्यो चाहिँ कहिले बनाएको थियो? मतलब पातैसँग देखेको थिएँ मैले।
अहिले गाईले लहर हालिदिएको।
हो खरेटो।
त्यो त त्यत्तिकै सुकेको अस्ति तर तर तानेर थिएँ, बढार्ने केही नभएर गरेको, एक मुठी कसेर थियो त्यत्तिकै त्यहीँ सकिसक्यो भाँचेर।
यस्तो नबनाइकन।
भ्याइन थिएँ, त्यत्तिकै थियो, त्यत्तिकै माथि पानीले भिजिरहेको।
ए त्यो माथि भएको।
अनि बढार्ने पनि केही भएन, एउटा सानो थियो तिग्रेले सबै करा कराक चबाएर टेकेर गरेछ तानेर। अनि के हो
कसले?
छ नि हाम्रो नक्कले।
बाछो, ठुलो बाछो यति लामो जिब्रो निकाल्छ, कस्तो हान्न थालेछ भने नि अहिले त मलाई।
अँ भने बेगारी भयो, बाहिर लैजानु पऱ्यो भनेर सोचेको, अहिले तमास गर्छ होला फेरि, यहाँ धान सबै टेकेर केही राख्दैन होला।
उफ्रिँदैन उफ्रिँदैन त, बाहिर बाहिर जाने भन्दैन, गोठमा बाहिर जाने भन्दैन, बाहिर जाँदैन क्या, गोठमा बाहिर जाँदैन।
उफ्रिँदैन, उहाँ बाहिर निकालेपछि उफ्रिजान्छ। होइन, अरू पनि लगेपछि जान्छ नि त। यो धान सबै लोट लोट पार्छ होला जस्तो लाग्यो।
थ्रेसर कहिले आउँछ तल अर्कोले?
तल्लाहरूका जेसुकै गरौँ नि हाम्रो चाहिँ बटुल्नुपर्छ क्या अब बाँधेर, अनि बोलाएर लगाइहाल्नुपर्छ भोलि बेलुकातिर कतिखेर। कहाँ ससुराली गइरहेछन् कि
भोलि त हामीलाई पनि आउँछन् होला त। भोलि के बार हो?
बिहिबार।
भोलि मासु खान पाउँछ त।
अनि भोलि होइन काठमाडौँ जाने?
भोलि बेलुका मासु खानको लागि अर्डर गरेको छ अरे बाबा हो जानु।
कसले भन्यो?
बाबाले।
अङ्कल म भोलि आउने भन्दै थियो त।
अँ, उनीहरू आउनु त भोलि आउने कि, तर दिदी भिनाजुहरू आउनुहुन्छ अरे नि त अनि।
खोइ त चाबी
मसँग छैन त अनि, छैन मसँग, तपाईँ छैन होला।
छैन।
छैन मसँग पनि, यहाँ राख्नु भएको छ अनि।
मम्मी के भयो?
त्यही त टिका लाएर आउनुभएछ त भनेको।
कसले लगाइदियो?
मावला कसले लाग्यो होला नि माउदीहरू।
बल्ल बल्ल आएका भान्जा
ठिक होइन, टिका लाएर आउनुभएछ त भनेको।
कति हजार दक्षिणा पनि कमाउनु भयो कि।
100 भए पनि दिए मलाई भन्नु त, कुन 10 रुपियाँ भए पनि भइगयो नि।
अनि एकादशीका दिन कसैले उयो लाउँछ?
लगाइदिन्छु भन्छन् भने के त म लगाइदिने भन्नु त।
मलाई भातै खानु मन लागेको छैन।
किन भात खाएर टाउको दुखिरहेको छ मेरो त। चिउरा खाएर आउँदैछु होला नि त, तैपनि भट्टा खानु पऱ्यो नि त, बाबालाई दिनु पऱ्यो। ओठ मुख सुकाएर आउनु भइरहेछ, खाएको त छैन नि।
खाना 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 होइन, बुवा आमा हुँदाखेरि कहिले भात खानु भएन त विराटनगर।
घरमा त जानु भएन बाबा।
आज त जानु भएन, पहिले पहिले जानु त हुन्थ्यो नि त बुवा आमा हुँदाखेरि।
अनि पहाडबाट आउँदा नखाएर कहाँ जानुहुन्थ्यो त?
होइन हौ, यहीँकन।
यहाँ त यहीँ घर त अनि
एक दिन म आफै भोके बसेको छु अनि के।
किन
अनि म जाँदाखेरि आमालाई पनि खाना खाएर आएको भनिदिनु भयो, यहाँ आएर मम्मीलाई पनि खाना खाएर आएको भन्नुभयो। अब के गर्नु
छैन खाएको मैले त भन्नु न।
त्यसो भन्दाखेरि अनि बाबा फल्स भइहाल्नुहुन्छ नि। अनि
फल्स न फुल्स घरमा।
के गर्नु बरै अनि एकैचोटि बेलुका भात खाएको। जाने नै हो नि भोलि इटहरी,
खोइ के गर्ने के गर्ने
बाबा पनि लिएर जानु ल,
तँ।
अब मिलेछ भने जाउँला नि। फेरि अब दादा पनि गयो हुन्थ्यो, अनि अब दुईजना गाडीमा जानु पऱ्यो, दुईजना स्कुटीमा जानु पऱ्यो। अनि म त बाटै बिर्सिन्छु हरगढाबाट पनि कता हो कता हो।
अनि दादा कहाँ जान्छ त? त्यो अङ्कलले बाइकमा लिएर आएर लिएर गइहाल्नुहुन्छ नि।
अनि हामी इटहरी जाँदाखेरि अनि अङ्कल कति बेला आउनुहुन्छ के गर्नुहुन्छ अनि के पर्खेर बस्छौँ त। हामी चाहिँ उनीहरूको चाहिँ माइती मामाहरू जानु हुने, अनि हाम्रो चाहिँ माइती मामाहरू जानु नहुने।
त हिजै जानु भन्दै थियो त चिसो।
के जानु ए तिनीहरूलाई खटाउनु चल्छ? रिस उठ्ने कुरो।
भुँडी भारी तातो हुन थालिसक्यो। कसलाई आएर दाइले बोतल काटेर खाँदेर बनाइरहेछ। होइन उ त्यो त अब।
अरे केराको घडी दुईटा फले।
घन्सी त छ्याप्पै काट्यो है। आया
छेदैमा काट्ने छोइदैमा त्यो हन्सियाले काट्छ नि मेरो।
निस्क्यो त, निस्क्यो त,
के
निस्क्यो त, निस्क्यो।
हए हए उखेलिने सामान त उखाल्ने नि हो है। बोबी यसरी चरा चट्ट
सबै उखालिन्छ नि त्यसो त। अनि
हत्तेरिका भ्याट्टै चाहिँ नकाट्नु क्या, माटो मात्रै झार्नु।
ओहो, ए मेरी बासै मम्मी।
कचा कुचुक चाहिँ होइन क्या, दुईपल्ट मात्रै भात त त्यो घाँस कसरी निकाल्नु?
मलाई अघि कति दुःख दिएको थियो,
मलाई थाहा छ यस्तै कचा कुचुक पारेपछि कस्तो हुन्छ दाउरो।
मलाई अघि कति दुःख दिनुभएको थियो,
त आइन तुइका काम गरिदिएर चाहिँ
मलाई अघि कति दुःख दिनुभएको थियो,
अचार बनाउने त होइन त।
अघि मलाई दुःख दिनुभएको थियो नि, त्यसको बदला यस्तै गर्नुभएको थियो।
मलाई थाहा छ
आफूले गरेको चाहिँ बिर्सनुहुन्छ अनि अर्कालाई चाहिँ कति नै गाह्रो भएछ।
दाउरा बाल्न पनि सजिलो बनाउनुपर्छ। के को अचार कचा कुचुक पार्ने?
अचार बनाएको भए त अमिलो पिरो चट्ट मिठो हुन्छ होला है। मुला भाँचिन्छ त अनि म के गर्नु?
को हो ठुलो गफ गर्ने मान्छे चाहिँ को हो?
कागो जुबेदाको बाबा होला।
होइन।
नाम लिएर त नाजे त भन्न मिल्दैन, जुबेदाकै नाम लिइरहेको थिएँ।
म शैतान नै हुँ। होइन, यही भयो नि त।
भन्नु यसलाई दुईटा फोल्ड गरेर मिल्छ, यति लामो छ। यसो त गर्नै पर्यो, यसो त गर्नै पर्यो, यसो गरेर यसो पनि गर्नै पर्यो, गर्दा तिन भइहाल्छ। अनि भयो अचार कसरी?
राख्न मिल्छ? मिल्छ, नमिल्ने मिल्दैन। जाऊ भाइ, हावाको सहारा। कुकुर यसलाई छुट्टै राख्नुपर्छ।
साइकलले
किन?
म अलिक परतिर पुगेर फिर्केर आउनुभयो त फेरि।
कहाँ परतिर पुग्नु, यहीँ नै त्यो बरालकै
के भयो?
यो चेनले काम गरेन। दाजु, मलाई साइकल।
ल
के अरे?
मोटरसाइकल छ त अरे।
तिउराको लागि क्या।
हाय पूर्वको घाम यही गरामा लाग्छ, आलु रोप्ने यही हो।
छ्या सेप हुन्छ।
के को सेप हुन्छ यहाँ? के को सेप छ यहाँ?
यसको सेप काहीँ नआएको छ त यत्रो।
यो काटेर घाँस खुवाइसकिहाल्ने हो।
अनि यता यत्रो छ।
पूर्वको घाम सिधा लाग्छ, राम्रो माटो छ, फाटा आलु यही छ मेरो, जति फल्छ त्यति।